हजुर नमस्कार, म फणिन्द्र, मेरो नाम फणिन्द्र बस्याल, मेरो घर यही तानसेन नगरपालिका वार्ड नम्बर 5 बराङ्गदीमा पर्छ।
के गर्दै हुनुहुन्छ आजकल, के छ कसो?
हजुर म त अब खेतीपाती, अब कृषि प्रधान चाहिने राष्ट्रको अथवा देशको छोरो, अब कृषि खेतीपाती।
तपाईँलाई चाहिँ के भनेर चिन्ने हो? तपाईँ फणिन्द्रजी हास्य कलाकार भन्ने हो कि तपाईँलाई के भनेर चिन्दा हुन्छ?
यस्तो छ सर, अब म अब चाहिँ नि अब हाँस्यभन्दा अब मलाई अब चिन्ने, अब यसरी चिन्नु भनेर मैले भन्दिनँ। मैले प्राय अब हँसाउने खालका समसामयिक विषयमा झप्प घटेका घटनाहरूलाई चाहिँ नि ल्याएर मैले गाउँछु। त्यो गाउँदाखेरि लगभग चाहिँ नि हाँसो लाग्ने हुन्छ, हाँस्य हुन्छ।
कहिलेबाट सुरु गर्नुभएछ तपाईँको चाहिँ?
मैले त धेरै 6 क्लास पढ्दाखेरि, म 6 क्लासमा पढ्दाखेरि यो देववाणी स्कुलमा चाहिँ नि मेरो दाजुले ल्याएर भर्ना गरिदिनु भयो। त्यहाँ चाहिँ नि एउटा चाहिँ सानो कार्यक्रम थियो। त्यो कार्यक्रममा ल चाहिँ यो फल्ना फल्ना सदनकाल चाहिँ उ गर्ने भन्दाखेरि त्यति बेलाको माहौल पनि त्यस्तै है। अनि त्यहाँबाट यो म कुन यो सगरमाथा सदनमा थिएँ क्या हो, अनि मैले फ्याट्ट त्यो आडामा एउटा ढुङ्गामाथि बसेर लेखेँ। जस्तो देववाणीमा चाहिँ नि विद्यार्थीहरू पढ्ने, एसएलसीमा फेल हुने, एसएलसी चाहिँ त्यति बेलाको दाँ भनौँ न यो फलामको चिउरा जस्तो। त्यो बेलामा मैले एउटा गीत के लेखेँ भनेदेखि, देववाणीको झलक पण्डित हुने खलक, देववाणीका विद्यार्थी सधैँ फर्स्ट हुन्छन्, टेस्ट पास गरेपछि एसएलसीमा रुन्छन् भन्दा बडो हाँसो भयो। अनि ठ्याक्क मेरो सदन पनि पहिला भयो। अनि त्यहाँ एकजना पद्मनाभ गुरु भन्ने हेड सर हुनुहुन्थ्यो, उहाँले कहाँ कसरी लेखिस् बाबु भन्दा अहिले भर्खर त्यो ढुङ्गामा बसेर लेखेको हो भनेपछि, ए बाबु तैँले लेख्दो रहेछस् त लेखिरह है भन्ने मेरो 6 क्लासमा उहाँ गुरुले दिएको प्रेरणाबाट लेख्दै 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 सानोदेखिको रुचि भनौँ न, हँसाउने लेख्ने यस्तै यस्तै भएको सर।
तपाईँको व्यङ्ग्य विशेष गरी गीत, त्यो पनि अझै सारङ्गी गीतमा धेरै माहिर छ तपाईँ गीतहरू चाहिँ।
हजुर
एउटा केही सुनाउनु अहिले चाहिँ के छ अहिले चाहिँ?
हजुर, अब चाहिँ मैले अब यो धेरै यसो महिला हिंसा भए, महिला हिंसा जसको पनि जनजीवनमा त्यो छ, मैले पुरुषहरू पनि हिंसामा परिया देखेर मैले यो महिलाहरू मात्रै होइन पुरुषहरू पनि हिंसामा परिया छन् भनेर एउटा गीत यसो लेखेको थिएँ, त्यो मैले सुनाएँ है त सर। के को सधैँ महिला हिंसा पुरुष हिंसा भयो, भर्खर नौली दुलै छोडी अरबतिर गयो, कसलाई जान मन होला परिवार छोडी, अरब पुग्न भ्याएको छैन यहाँ नाता तोडी। हिंसा भयो हिंसा भयो पुरुषलाई हेर, गैँटी बेल्चा चलाएको धन खेर, पैसा हरायो पैसा हरायो, स्वास्नी पहिला गई लोग्नी करायो। खालि जसको जनजीव र महिला हिंसै भयो, खालि जसको जनजीव र महिला हिंसा भयो, अब महिला हिंसा होइन पुरुष हिंसा भयो। हिजो जस्तो आज छैन समयको गति, सधैँ महिला पछि परे यो त भए अति। महिला हिंसा महिला मन्त्री मैलै देश चलाउने, महिला मन्त्री मैलै देश चलाउने, महिलाले नै सृष्टिलाई फलाउने, संसार जगत महिला माथि छन् धेरै अब त। शिक्षा दीक्षा जहाँ छैन त्यहाँ हिंसा हुन्छ, दश पढी झोला बोक्दा लोग्ने मान्छेहरू हुन्छ। होइन यहाँ रोजगारी छैन यहाँ रोजगारी परदेशको बास, महिलाहरू पढी लेखी डिग्री भए पास, पढ्ने उनै पढाउने उनै, महिलाभन्दा ठुलो छ यहाँ कुनै, महिला अधिकार महिला अधिकार पुरुष अन्धकार, महिलाको चमत्कार। हजुर हिजो आज पुरुषहरूको भन्दा महिलाको चमत्कार छन्, पुरुषहरू पनि धेरै छैन महिलाहरू जस्तै पीडामा परेका छन्। मैले यो चाहिँ नि यो लेखेर चाहिँ यहाँ हजुरहरू समक्ष राखेँ।
अब तपाईँको बारेमा अलिकति भन्नु, इतिहास भन्नु न, तपाईँ पहिला के गर्नुहुन्थ्यो, के कसो के गर्थ्यो, के थियो, कसो थियो?
म त एकदम जागिरे सर, एकदम जागिरे, एकदम अदालतको बिचारी थिएँ है। अब चाहिँ मैले चाहिँ बिहा गर्ने बेला लगभग चाहिँ तपाईँको 45-46 सालको कुरो, मेरा ससुराले बेसरी बिचारी दिएर देखेर चाहिँ नि छोरी दिए होलान्। मैले चाहिँ मेरो घरमा सानो एउटा पसल थियो, म थाई जागिर, म यता सल्यानतिर गएँ अनि त्यसपछि बिहा गरेँ। अब बुढाले बेसरी बिचारी ज्वाइँ भने दिए। अनि त्यहाँबाट यसो विचार गरेर त्यति बेला हाम्रो तलब एकदम कम थियो, हेर्नुहोस् थोरै थोरै थियो तलब। अनि त्यहाँबाट बुढीलाई चाहिँ बिहा गरेर लिएर गएको, यो किन्दिनँ भन्छे ऊ किन्दिनँ भन्छे, अझ महिना मऱ्यो हेर्नुहोस्, पैसै पुग्दैन खाँदा ओर्दा 400-500 कति थियो तलब, अब त्यो बेजिल्ला भत्ताले पनि भएन, त्यहाँबाट भएन बुढी भनेर दसैँमा चाहिँ नि अब चाहिँ नि जागिर छोडौँ कि बुढी छोडौँ, पैसो भोलि बिहान पनि कमाउनु सकिन्छ, मैले जागिरै छोड्छु बुढी भर्खर बिहा बुढी के छोड्ने भनेर सल्यानमा राजीनामा दिएर हेर्नुहोस् सर्लक्क घर आएर ट्याक्क बुढीसित घाँस काट्न गयो। घर छैन खेतीपाती, भैँसीहरू थिए, गोरु थिए, घाँस काट्ने सँगै बुढी घाँस काट्ने गए सँगै, गोरु हेर्ने गए सँगै, मजाले चाहिँ काम गरेर हेर्नुहोस् पाइयो। 5-6वटा छोराछोरी पनि रनक्क रन्काएर पाइयो। सब छोराछोरीले छैन अहिले हेर्नुहोस् डिप्लो डिग्री, दुईटी छोरीले डिग्री, अब एउटी छोरीले आइएल पढ्छ, अर्कोले अमिन पास गरेको छ, डिप्लो पढेको छ, छोरो पनि अब डिग्री पढ्दैछ। अब दाम कमाउनु पर्छ है हेर बुढी भनेर अब गोलभेडा काउली कन्द्राङ कुन्द्राङ यसो उसो जे जे हुन्छ लखराक लुखरुक। अब कृषि प्रधान देशको चाहिँ छोरो म पनि कृषि चाहिँ कर्मलाई विशेष जोड दिएको छु सर मैले।
तपाईँको अर्को पनि गीत थियो अलिकति चर्चित, यो गाउँघरमा बुढाबुढी मात्रै भए बुहारीहरू चाहिँ छोराछोरी पढाउन सहर आयो भन्ने गीत थियो।
ए हजुर हस्, मैले सुनाइदिन्छु है। कति राम्रो हाम्रो गाउँ मसान घाटो भयो, कति राम्रो हाम्रो गाउँ मसान घाटो भयो, हाम्रो गाउँको युवा शक्ति बाहिर किन गयो, गाउँघरमा बुढाबुढी पिँढी कुरी कुरी, बजारमा बुहारीको निकै चुरी फुरी, हाम्रो गाउँलाई अल्पत्रै पारेर वृद्ध रुन्छन् आँसु नै झारेर, बच्चा पढाउने बच्चा पढाउने बच्चा स्कुलमा आमा हराउने, आमा पनि कम्की छैन पाइन्ट लाउन थाली। हेर्नुहोस् है हिजो आज आमा पनि कम्की छैन पाइन्ट लाउन थाली, मैले लुवाको बिहाको साडी खोपातिर फाली, छोरो हेरे उही चाल टाटे पाङ्रे बाल, राष्ट्रिय गीत भुलिसक्यो विदेशीको ताल, पढाइ भने फेद छैन टुप्पाको, बहाल हेर एक मुठी झुप्पाको, तानसेन बजार तानसेन बजार झ्यालमा बसेर लाउँछिन् नजर। यस्तै यस्तै।
छोरो स्कुलमा आमा हराउने, त्यो अलिकति त्यसलाई भनिदिनु न, के भने त्यो चाहिँ?
ए यो त यसो सर, अब चाहिँ नि गाउँघरमा बुढाबुढीहरू अब चाहिँ नि सबै बुढाबुढीले पिँढी कुरिएका छन्, खुवाकिएका छन्, केही गर्न सक्दैनन्, घरका चाहिँ पालीहरू भत्किएका छन्, पानी चुहिएको छ। अब चाहिँ छोरो अरबतिर गयो, बुहारीहरू अब चाहिँ नि बजारमा केटाकेटी पढाउनु भनेर आएछन्, छोराछोरीलाई स्कुलतिर पठाउँछन्, त्यसपछि आफूहरू चाहिँ तरकारी किन्न कपडा फेर्न भनौँ न बजारतिर डुल्छन् घुम्छन्। अब चाहिँ नि हराउने भन्नुको कारण नराम्रोमा हराउने भनेको होइन, तर कोही भनौँ न साथी सँगी साथीहरू जाऊँ आज रात घुम्न जाऊँ भन्यो, गयो, तरकारी किन्यो, ऊ गर्यो, तर गाउँघरको चाहिँ बिजोग चाहिँ तिनीहरूलाई थाहा छैन। अब बुढाले उतातिरबाट पैसा कमाएको छ, ल्याएको छ, त्यही खाएछन्, भोलिलाई हेरेका छैनन् होइन। यस्तो भन्नु खोजेको हो मैले यो गीतले।
अब अरू कुनै केही सुनौँ न तपाईँको अर्को।
साँझ पाखा घुम्न आयो केरा किनी खायो, हो हजुर छ, साँझ पाखा घुम्न आयो केरा किनी खायो, बाटा हिँड्ने बटुवाले पाउनु दुःख पायो, केरा खायो बोक्रा फाल्ने ढङ्ग छैन जान, शीतलपाटी भएको मान्छे पुग्छ नारायण थान, केरा खाँदा गुलियो हुन्न र मान्छे लोक्टे दुखेर रुन्न र, बोक्रा नफालौँ बोक्रा नफालौँ बोक्रा जतनले डस्टबिनमा हालौँ। यसैको अर्को शेर छ, हाम्रो पाल्पा राम्रो पाल्पा भन्ने हल्ला आएको, हाम्रो पाल्पा राम्रो हल्ला, हाम्रो पाल्पा राम्रो पाल्पा भन्ने हल्ला आएको, मैले पनि राम्रै मानि एउटा गीत गाएको, टाढा टाढादेखि हजुर पाल्पा घुम्न आउने, हुलुङदीको खुल्ला ढल देख्दै सरम लाउने, पाल्पा राम्रो श्रीनगर वनले, ढल ढाकौँ विकासको धनले, तानसेन बजार तानसेन बजार झ्यालमा बसेर लाउँछिन् नजर। हजुर
यो तपाईँ व्यङ्ग्य गर्ने निकै सिपालु हुनुहुन्छ फणिन्द्र बस्यालजी होइन?
हजुर।
यो तपाईँ कहाँ सिक्नुभयो, यो कहीँ तालिमहरू लिनुभएको थियो कि अथवा के थियो, कुन बेला तपाईँ गीतहरू लेख्नुहुन्छ, व्यङ्ग्य कुन बेला लेख्नुहुन्छ तपाईँ चाहिँ?
यस्तो सर, अब मैले बाटोमा अब भनौँ दिउँसोभरि बजारतिर हुन्छु, बजारमा केही कुराहरू छैन देखेँ भने सोच्दै भन्दा मान्छेलाई अलिकति नराम्रो लाग्ला होइन। मैले गीत मार्फत त्यसलाई चाहिँ सुधार गर्नुपर्छ है। जस्तै चाहिँ त्यो हुलुङ्दीको ढल ढाक्ने कुरामा मलाई ए फणिन्द्र त 5 दिन आएर यहाँ काम गर्नु पऱ्यो भने म जाने। हेर्नुहोस्, हाम्रो पर्यटक बनाउने पर्यटक ल्याउने भनेर हामी चाहिँ लागिहाल्यौँ, तर आउने बित्तिकै आउने द्वारमै त्यस्तो छ हेर्नुहोस्, त्यसलाई जसरी पनि अब ढाक्न पाए हुन्थ्यो भन्ने यस्तै यस्तै हो। देख्दाखेरि दिक्क लाग्छ। अब राज्यले पनि हेरिया होला, प्रदेश सरकारले हेरिया होला, स्थानीयले हेरिया होला, अब हेर्दा हेर्दै नभ्याएर होला। मैले जस्तो देख्यो त्यस्तै लेख्ने हो सर मैले।
अब अरू कुनै केही छ, के सुन्नु सक्नुहुन्छ?
होइन छन त अब यहाँ हेर्नुहोस्, अब नेताहरूलाई अब देशको बारेमा लेखियो, अब चाहिँ अब यस्तै छन्, अब जस्तै अब चाहिँ अब अब मैले एउटा राजनीति भनौँ न, राजनीति सम्बन्धी एउटा गीत अब नेताहरूलाई पनि हल्का मैले लेखेका थिएँ, यसो त्यो एक दुई टुक्रा मैले सुनाइदिन्छु। जस्तै, सम्मानीय प्रधानमन्त्री सभामुखज्यू, जनतालाई पानी छैन नेतालाई घिउ, खालि झुट्टा भाषण गरी जनता झुक्क्याउने, खालि झुट्टा भाषण गरी जनता झुक्क्याउने, विदेशीको इसारामा देशै लुटाउने, देश खायौ देश खायौ यो देशलाई रुवायौ, संसारकै दुखी देश बनायौ, कुर्ची खेलमा कुर्ची खेलमा तिमलाई जनताले हाल्लान् जेलमा। यस्ता यस्ता गीतहरू। देश त तिम्रो पेवा होइन सर्वशक्ति जनता, जनतालाई लडाउने आजै छोड धन्दा, सारा जनता जागे भने तिम्रो छाला काट्छन्, जनतालाई नजिस्क्याउ जिउँदै खाल्टामा हाल्छन्। असल नेता असल नेता यो देशकै पिता हो, खराब बने शमशानको चिता हो, भन्ने जान्दछन् भन्ने जान्दछन्, देशलाई जोगाए नेता मान्दछन्। यस्ता यस्ता राजनेताहरूले पनि के गर्नुपर्छ, कसो गर्नुपर्छ होइन, देशको लागि जनताको लागि भन्ने अब चाहिँ नि यस्ता गीतहरू मैले प्राय रचना गरेर चाहिँ सुनाउने गर्छु।
अहिले तपाईँ के गर्नुहुन्छ? अहिले दिनचर्या तपाईँ कसरी बित्छ अहिले चाहिँ?
दिनचर्या यस्तो छ सर, अब मैले सानोतिनो एउटा व्यवसाय हल्का चाहिँ नि गर्छु। घरबाट चाहिँ दुधहरू ल्याउने, अब तरकारीहरू ल्याउने, यताउता चाहिँ यस्तो खेतीपाती, अब कृषि नै चाहिँ आबद्ध छौँ हामी। केटाकेटीले पढ्छन्, दिउँसोमा चाहिँ यसो बजारतिर कहिले कार्यक्रम भन्यो कहिले के भन्यो, यस्तैमा अब चाहिँ नि भाइ साथीहरूले बोलाउनुहुन्छ। साहित्यिकमा अलिकति रुचि भएको मान्छे म है, त्यसो गर्दाखेरि अब प्रायः बजारतिरै भइन्छ।
अब फेरि अरू केही सिर्जना सुन्नु।
झिलिमिली झिलिमिली के को झिलिमिली, पौरखीका हात मिली बनेको यो चुली, विशाल बजार दुलहीको रूप हेरी हेरी हेरिरहँ बसिरहँ विशाल बजारसित, तानसेन राम्रो विशाल बजार, करके हेराई जुनी भो नजर, तानसेन बजार तानसेन बजार झ्यालमा बसेर लाउँछिन् नजर। त्यहाँ पनि यो यही लयमा प्रायः मेरो यो गन्धर्व लयमा आउँछ सर, त्यही लयमा गाएरै छु। अब कविताहरू पनि लेख्छु मैले है। अब छैन अब जस्तै छैन अब यहाँ विद्यार्थी कुनै ऊहरूलाई छैन मैले परदेश नजाओ हे युवा हो, परदेश जानु राम्रो छैन, सकेसम्म यहीँ गरौँ भनेर अब छैन ल हेर्नुहोस् अब यो कविता जस्तो अब यस्तो यो पनि सन्देशमूलकै छ। हे युवा हो, हे युवा हो, सकेसम्म विदेश नजानु, जानै परे सोचेर राम्ररी बुझेर जानु, नेता र दलालले चुसेको देश बचेको छैन कति यति पनि शेष, के गर्ने विदेश जानु हाम्रो बाध्यता हो, रहर होइन। यस्तो भाँड भैलो भएको देश सायद कतै छैन कतै छैन। हे युवा हो, सकेसम्म विदेश नजानु, जानै परे राम्ररी बुझेर जानु भनेर अब यस्ता यस्ता किसिमका कविताहरू मैले लेख्छु। एउटा गीत सुनाइदिउँ त अन्तिममा पनि ल, यो तानसेनकै बारेमा जहाँ आफू बसियो त्यसैको नै माया लाग्ने है, सानो। शीतलपाटी सुन फल्छ टक्सारमा तामो, ल हेर्नुहोस् है, शीतलपाटी सुन फल्छ टक्सारमा तामो, विशाल बजार मोती रोपौँ फल्छ लामो लामो, असनटोला मखनटोला रुपियाँका घर, घरै पछि ब्याङ्कै ब्याङ्क अरू के नै छ र, त्यार्छो सटक त्यार्छो सटक राम्रो छ ढाकाले, किन्छन् लान्छन् घुम्न ती आकाले, तानसेन बजार तानसेन बजार आस्को ढाकाले आस्को ढाकाको लाउँछिन् नजर, तानसेन बजार आस्को ढाकामा लाउँछन् नजर। सर लास्टमा जाँदा जाँदै फुल सम्झे काँडा बन्यौ काँडै चुने किन, फुल सम्झे काँडा बन्यौ काँडै चुने किन, बिज्नु पर्ने मलाई थियो अन्त बिज्यौ किन, रहर गर्दा जहर मिल्यो मुटु पोल्न थाल्यो, मेरो सिन्दुर मैमा रह्यो तिमीलाई कसले सज्यो, हाय तिमीलाई कसले सज्यो। हस्, धन्यवाद।